नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। स्वास्थ्य बीमा सुधारको कार्ययोजना ल्याउन प्रधानमन्त्री ओलीको निर्देशन। सरकारले करिब 11 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी। पुँजीगत खर्च गर्न नसकेको प्रति सरकारसँग जवाब खोज्नुपर्ने सांसदहरूको माग। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन नभएको गुनासो। मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको तथ्याङ्क सार्वजनिक। अर्थतन्त्र र बैंक दुवै डुब्न नदिने सरकारको प्रतिबद्धता। कोलम्बियामा विद्रोहीको आक्रमणमा परेर कम्तीमा 60 जनाको मृत्यु। विद्रोहीसँग वार्ता जारी रहेको सरकारी पक्षको भनाई। र पहिलो टेस्टमा वेस्ट इन्डिज विरुद्ध पाकिस्तानको फराकिलो जित। दुई खेलको टेस्ट श्रृङ्खलामा पाकिस्तानको 1-0 को अग्रता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार सुझाव कार्यदलको प्रतिवेदन र सुझावबारे ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले सुधारको कार्ययोजना बनाउन निर्देशन दिनुभएको हो। निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुशिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन दिन नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकाले बीमा कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफ्ले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानूनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको ब्रिफिङ गर्नुभएको थियो। हाल यस कार्यक्रम अन्तर्गत करिब 11 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको छ। यस कार्यक्रममा हाल कुल जनसंख्याको 27% नागरिक आबद्ध भएको र त्यसरी आबद्ध भएका मध्ये 48%ले सेवा लिएको कार्यदलको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निःशुल्क गर्नुपर्ने ढाँचामा जान सुझाव दिएको छ। गृहमन्त्री रमेश लेखकले विदेशी लगानी भित्र्याउन र देशभित्रै पनि लगानीको वातावरण बनाउन अध्यादेश ल्याएको बताउनु भएको छ। गृह जिल्ला पुग्नुभएका लेखकले उद्योगी व्यवसायीहरूले लामो समयदेखि माग गर्दै आएको विषय समेटेर लगानीको वातावरण बनाउन अहिलेको अध्यादेश आएको बताउनु भएको हो। मन्त्री लेखकले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको समेत जानकारी दिनुभयो। उहाँले कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार गठबन्धन अगाडि बढ्ने तर्क गर्नुभयो। अहिलेको सरकार सुशासन, विकास र समृद्धिको लागि बनेकाले उहाँको दाबी छ। मन्त्री लेखकले 2084 सम्म गठबन्धन चल्ने बताउनुभयो। उहाँले अहिलेको 18 महिना एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने र त्यसपछिको 18 महिना कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने जिकिर गर्नुभयो। त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलाउन नहुनेमा सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा सांसदहरूले सही ढंगबाट कानून बनाए विश्वविद्यालय सुधार हुन समय नलाग्ने बताउनु भएको हो। उनीहरूले लाखौं युवाको भविष्य जोडिएको संस्थालाई भद्रगोल बनाउन नहुने सुझाव दिएका छन्। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले विश्वविद्यालयमा विद्यार्थी संगठित भएर राजनीति बढी गरेको कुरालाई सही ढंगबाट कानून बनाएर नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले शिक्षाको मुहान भद्रगोल तरिकाबाट चल्न नहुने बताउनुभयो। राष्ट्रिय सभा सदस्य रुक्मिणी कोइरालाले विश्वविद्यालयलाई सही तरिकाबाट सञ्चालन गर्न जरुरी रहेको बताउनुभयो।
अर्का सदस्य पदम बहादुर परियारले त्रिभुवन विश्वविद्यालय ऐन 2049 तत्काल पुनर्लेखन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय ऐन 2049 को पुनर्लेखनको लागि सरकारलाई समितिले निर्देशन दिनुपर्ने बताउनुभयो। यस्तै समितिका सभापति माया प्रसाद शर्माले विश्वविद्यालय नेपालको शिक्षाको मेरुदण्ड भएको बताउनुभयो।
हामीलाई हेर्न सजिलो भएको छ क्या, हैन? यो कहाँ कहाँ छ त यस्तो प्रत्यायोजित अधिकारलाई प्रत्यायोजित कारण ऐन अनुसारको अधिकार कहाँ हनन भएको छ अथवा कमजोर भएको छ अथवा त्यहाँ नजानेर त्यहाँ दुविधा भएको छ, यो कुरालाई समितिले बुझ्न सक्ने र पहिलो अब हामीले निष्कर्ष के गर्छौँ, छलफल गर्दै जाँदा यसको निष्कर्षमा जाउँला। अहिले अब विशेष गरेर यसलाई हामीले अध्ययनकै विषय बनाइराखेका छौँ। यसलाई पूर्ण अध्ययन गऱ्यो भने धेरै चिजहरू देखा पर्छन्।
उहाँले प्राज्ञिक व्यक्ति भएको ठाउँमा प्रत्यायोजित अधिकार हनन हुन नहुने समेत बताउनुभयो। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन नभएको भन्दै सांसदहरूले संसदीय समिति मार्फत जवाफदेहिता खोज्नुपर्ने बताएका छन्। आइतबार संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सांसदहरूले सरकारले बनाएको नीति तथा कार्यक्रम कार्यान्वयन नभएको भन्दै सरकारकै संरचना मार्फत जवाफदेहिता खोज्नुपर्ने बताएका हुन्। अधिकांश सांसदहरूले सरकारको नीति तथा कार्यान्वयनमा समस्या रहेको भन्दै सरकार र सरकारका अङ्गहरूलाई उत्तरदायी बनाउन जरुरी रहेको बताउनुभयो। बैठकमा नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संसदले पास गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा रहेका समस्याको खोजी गर्नुपर्ने बताउनुभयो। समितिले राष्ट्रिय आवश्यकता अनुसार नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। सभापति ठाकुर गैरेले राज्यका नीति अनुसार गरेको काम र उपलब्धिहरू वार्षिक प्रतिवेदनमा नसमेटिएको बताउनुभयो। उहाँले 2079-80 को वार्षिक प्रतिवेदनमा जात जाति र भाषा भाषीबीच पारस्परिक सम्बन्ध विस्तार गर्ने, राष्ट्रिय आवश्यकता अनुसार नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने तथा पूर्व कर्मचारी, सैनिक लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने विषय नसमेटिएको उल्लेख गर्नुभयो।
यसमा चाहिँ जुन धारा 51 बमोजिमको चाहिँ अहिले सरले पनि प्रस्तुत गर्नुभयो, त्यसमा तीनटा विषय, एउटा 5 नम्बर बुँदाको चाहिँ यो विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी सङ्घीय इकाइबीच पारस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने।
बैठकमा संघीय संसदका महासचिव पद्म प्रसाद पाण्डेले राज्यका सिद्धान्त, नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्नको लागि समिति अझै सक्रिय हुनुपर्ने बताउनुभयो। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले राहदानी, सवारी लाइसेन्स, वैदेशिक रोजगार अनुमति पत्रको सहज वितरणको लागि ई-गभर्नेन्स कमिसन गठन गरिएको बताउनु भएको छ। आइतबार संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन संयुक्त समितिमा उहाँले मुख्य सचिव संयोजक रहने गरी गठन गरिएको कमिसनले सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले नागरिकता विधेयक संसदमा दर्ता भएको जानकारी गराउँदै विधेयक पास भइसकेपछि नागरिकले सहज रूपमा नागरिकता पाउन सक्ने बताउनुभयो। उहाँले आमाको नामबाट नागरिकता, बाबुको पहिचान नखुलेका नागरिक तथा एनआरएनए को मागलाई विधेयकले सम्बोधन गर्ने दावी गर्नुभयो। उहाँले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्दै न्याय, समानता र समृद्धि हासिल गर्ने गरी नीति कार्यक्रमहरू बनिरहेको दावी गर्नुभयो। उहाँले सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको विकास मार्गचित्रको प्रशंसा गर्नुभयो।
विषयहरू धेरै कन्फ्युजिङ विषयहरू थिए। आमाको नाउँबाट नागरिकता दिने विषय, त्यसपछि बाबुआमा ठेगान नभएको नेपालमा जन्मेको चाहिँ बच्चालाई नागरिकलाई नागरिक दिने विषय, एनआरएनलाई चाहिँ सहजतापूर्वक नेपाल प्रवेश गर्ने उहाँहरूको विगतदेखिको मागलाई एड्रेस गर्ने विषय, यी सबै विषयहरूलाई समेटेर चाहिँ हामीले नागरिकताको संशोधन विधेयक पनि 10 दिन अगाडि बसेको क्याबिनेटबाट स्वीकृत भएर हाउसमा दर्ता भइसकेको छ। त्यसले पनि धेरै विषयहरूलाई चाहिँ एड्रेस गर्छ र नागरिकको एउटा मौलिक अधिकार जो नेपाली नागरिक भएर नागरिकता प्राप्त गर्ने अधिकार हो, त्यो उपभोग चाहिँ गर्न पाउनुहुन्छ।
आर्थिक तथा सामाजिक विकासका लागि सरकारले ऐन तथा कानूनहरूलाई समसामयिक बनाइरहेको उहाँको भनाइ छ। बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालत रूपन्देहीमा आइतबार मुद्दा दायर गरेको हो। सरकारी वकिल कार्यालयका सूचना अधिकारी उमा कुमारी केसीले मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र संगठित अपराधको कसुरमा मुद्दा दायर गरिएको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित यो सहकारी ठगी प्रकरणमा 42 जना प्रतिवादी पुगेका छन्। लामिछाने विरुद्ध मात्रै व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड गरेर 4 करोड रुपैयाँ भन्दा बढी बिगो मागदाबी गर्दै मुद्दा दायर भएको छ। 2 करोड रुपैयाँ रवि लामिछानेको नाममा गएको उल्लेख भौचर समेत बरामद भएको छ। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझाएको यो दोस्रो पूरक अनुसन्धान हो। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा वैशाख 3 गते अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले थप 14 जनालाई प्रतिवादी बनाइएको हो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र विवाद सम्बन्धी रिट खारेज हुने फैसला सुनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले रिट खारेज गर्ने फैसला सुनाएको हो। सर्वोच्चले केही विषयमा पनि निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले राष्ट्रिय परिचय पत्र सम्बन्धी रिट खारेज गरेसँगै अब यसको काम अघि बढाउने बाटो सरकारलाई खुलेको छ। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यस विरुद्ध रिट दर्ता भएको थियो। यसअघि गत जेठ 24 गतेको मन्त्री परिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा साउन 1 गतेबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 2081 माघ 1बाट थप 38 जिल्लामा अनिवार्य गर्ने तयारी थियो। 2082 साउन 1 पछि भने देशभरि नै 77 वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य हुने निर्णय गरिएको थियो। सर्वोच्चले केही विषयमा निर्देशनात्मक आदेश जारी गरेको र फैसलाको पूर्णपाठ अर्को दिन मात्र सार्वजनिक हुने सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। उहाँले हाल रिट खारेज भएको र निर्देशनात्मक आदेश मात्र जारी भएको जानकारी दिनुभयो। कानून व्यवसायीहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरुद्धमा कालोपट्टि बाँधेर विरोध जनाएका छन्। आइतबार नेपाल बार एसोसिएसनको परिसरमा कानून व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका हुन्। सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा बारका सदस्यहरूले हातमा कालोपट्टि बाँधेर विरोध जनाएका हुन्। काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी प्रकरणबारे बहस गरेर बाहिर निस्कने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। सोही विषयमा कानून व्यवसायीहरूले आफ्नो सुरक्षाको सुनिश्चितता प्रत्याभूति गर्न दबाव स्वरूप विरोध गरेका हुन्। विरोध कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मुद्दाको बहस सकेर फर्किने क्रममा अदालत परिसरमै कानून व्यवसायीहरूमाथि आक्रमण हुनुले कानून व्यवसायी असुरक्षित रहेको प्रमाणित भएको र कानूनी दायरा फराकिलो बनाउनु पर्ने माग गर्नुभयो। लोकतन्त्रमा पेसा व्यवसाय गर्ने अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था आएको भन्दै सरकारले यसमा गम्भीर हुनुपर्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले कानून व्यवसायमाथि भएको कुटपिट निन्दनीय रहेको बताउनुभयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कर्तव्य पालनाको सिलसिलामा कानून व्यवसायमाथि आक्रमण हुनु भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण भएको बताउनुभयो। न्यायको पवित्रतामाथिको आक्रमण गर्ने छुट कसैलाई नरहेको बताउनुभयो।
एउटा कानुन व्यवसायी आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो।
कानून व्यवसायीहरूले वकालत गरे बापत हुने हमला भनेको न्यायिक प्रक्रियाको अवरोध र अदालतको अवहेलना भएको बताएका छन्। यस्ता किसिमका गतिविधिहरू गर्ने व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने उनीहरूको माग छ। अखिल क्रान्तिकारीबाट विदा भएकालाई 7 दिनभित्र व्यवस्थापनको सुझाव पेश गर्न माओवादी केन्द्रले कार्यदललाई निर्देशन दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले कार्यदललाई पत्र पठाउँदै 32 वर्ष उमेर हद लगाएपछि जिम्मेवारी मुक्त हुने अखिल क्रान्तिकारीका नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर सुझाव पेश गर्न निर्देशन दिनुभएको हो। गत पुस 21 गतेदेखि 23 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले 32 वर्ष उमेर हदबाट विदा हुने क्रान्तिकारीका नेताहरूको व्यवस्थापन गर्न शक्ति बस्नेत, हिमाल शर्मा र पञ्चा सिंह रहेको कार्यदल बनाएको थियो। अध्यक्ष दाहाल र महासचिव गुरुङले कार्यदललाई 7 दिनको समयसीमा तोक्नु भएको हो। अखिल क्रान्तिकारीमा नयाँ नेतृत्वका लागि माघ 12 गते निर्वाचन हुँदैछ। गत पुस 13 गते उमेर हदबारे निर्वाचन भएको थियो। उमेर हदका पक्षमा बहुमत आएकाले 179 सदस्यीय पदाधिकारी मध्ये 138 जना बाहिरिन्छन्, 41 जना मात्रै बाँकी रहन्छन्। केन्द्रीय सदस्य मध्ये पनि 150 जना बाहिरिने अखिल क्रान्तिकारीका नेताहरू बताउँछन्। अखिल क्रान्तिकारीको अहिलेको कमिटी 2300 सदस्य रहेको छ। साउनदेखि पुससम्म 6 महिनाको अवधिमा मुलुकभर 11,338 दुर्घटना भएका छन्, जसमा 1232 जनाको मृत्यु भएको र 3262 जना गम्भीर घाइते भएको प्रहरी प्रधान कार्यालय काठमाडौँले जनाएको छ।
पछिल्लो समय सडक दुर्घटनाहरू अत्यधिक भइरहेका छन्। प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार औसतमा दैनिक 62 दुर्घटना भएका छन् भने जसमा 7 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा 15,518 जना सामान्य घाइते भएका छन्। सबैभन्दा धेरै दुर्घटना मधेस प्रदेश र सबैभन्दा कम गण्डकीमा भएका छन्। मधेसमा 3248, कोशीमा 2817, काठमाडौँ उपत्यकामा 2429 वटा दुर्घटना भएका छन्। बागमतीमा 1031, लुम्बिनीमा 878, कर्णालीमा 488, सुदूरपश्चिममा 262 र गण्डकीमा 185 दुर्घटना भएका छन्। सवारी दुर्घटनाबाट सबैभन्दा धेरै मृत्यु लुम्बिनी प्रदेशमा भएको छ। 6 महिनाको अवधिमा लुम्बिनीमा 261 जनाले ज्यान गुमाएका छन्। मधेसमा 229, कोशीमा 223, बागमतीमा 145, गण्डकीमा 113, सुदूरपश्चिममा 98, उपत्यकामा 94 तथा कर्णालीमा 69 जनाले ज्यान गुमाएका छन्। लुम्बिनी प्रदेशमा पुष महिनामा मात्र 365 सवारी दुर्घटनामा 57 जनाले ज्यान गुमाएका छन्। 592 जना घाइते भएका छन्। गत वर्ष पुषमा 105 दुर्घटनामा 95 जनाको मृत्यु भएको थियो भने 218 जना घाइते भएका थिए। प्रदेशभर पुषमा सबैभन्दा धेरै दुर्घटना रूपन्देहीमा भएको छ भने ज्यान गुमाउनेहरूको संख्या दाङमा धेरै छ। यस्तै मंगिरमा लुम्बिनीमा 193 सवारी दुर्घटनामा परि 49 जनाको मृत्यु भएको छ भने 295 जना घाइते भएका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा र ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले 4 पाङ्ग्रे भन्दा 2 पाङ्ग्रे दुर्घटना दर बढेको बताए। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले 4 पाङ्ग्रे भन्दा 2 पाङ्ग्रे दुर्घटना दर बढेको बताए। धेरै दुर्घटना रूपन्देहीमा भए पनि ज्यान गुमाउनेको संख्या भने दाङमा धेरै छ। रूपन्देहीमा 83 वटा दुर्घटनामा 9 जनाले ज्यान गुमाएका छन्, 116 जना घाइते भएका छन्। यस्तै दाङमा 56 सवारी दुर्घटनामा परि 11 जनाको मृत्यु भएको छ भने 97 जना घाइते भएका छन्। नवलपरासी पश्चिममा 50 सवारी दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने 93 जना घाइते भएका छन्। बाँकेमा 56 दुर्घटनामा 9 जनाको मृत्यु भएको छ भने 68 जना घाइते भएका छन्। बर्दियामा 45 दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 60 जना घाइते भएका छन्। कपिल वस्तुमा 42 दुर्घटनामा 9 जनाले ज्यान गुमाएका छन्, 65 जना घाइते भएका छन्। प्युठानमा 12 दुर्घटनामा 2 जनाको मृत्यु र 28 जना घाइते भएका छन्। रोल्पामा 11 दुर्घटनामा 3 जनाको मृत्यु हुँदा 16 जना घाइते भएका छन्। गुल्मीमा 7 दुर्घटनामा परि 3 जनाको ज्यान गएको छ, 28 जना घाइते भएका छन्। पाल्पामा 6 वटा दुर्घटनामा 2 जनाको मृत्यु र 9 जना घाइते भएका छन्। अर्घाखाँचीमा 5 वटा दुर्घटनामा 8 जना घाइते भएका छन्। यस्तै पूर्वी रुकुममा 1 दुर्घटनामा 4 जना घाइते भएका छन्। प्रहरीले दुर्घटना न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम गरिरहेको जनाएको छ। तर पनि पुसमा मात्रै 1126 पटक कार्यक्रम गरिएको प्रहरी तथ्याङ्कमा छ। ती कार्यक्रममा 52,199 जना सहभागी भएको तथ्याङ्क प्रहरीसँग रहेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार पुसमा ट्राफिक नियम उल्लङ्घन गर्ने 12,267 कारबाहीमा परेका छन्। कारबाहीबाट 1,30,26,000 राजस्व संकलन भएको छ।
विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबी खोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरी बनाएको भवनहरू भत्काउन सुरु गरेको छ। आइतबार प्राधिकरणको टोलीले काठमाडौँको चावहिल स्थित मालपोत कार्यालय नजिक रहेका भवनहरू भत्काउन सुरु गरेको हो। भवन बनाउँदा सरकारी जग्गा मिचेर बनाएकाले भवन भत्काउनु परेको प्राधिकरणको भनाइ छ। सो क्रममा स्थानीयहरूले केही बेर अवरोध समेत गरेका थिए। मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आजबाट काम थालिएको उपत्यका विकास प्राधिकरणले बताएको छ। धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको बताइएको छ। शिक्षकहरूको बढुवा सम्बन्धमा शिक्षक सेवा आयोगबाट हुने गरेको निर्णयलाई चुनौती दिँदै प्रशासकीय अदालतमा मुद्दा दर्ता हुने गरेका छन्। प्रशासकीय अदालतका अनुसार बढुवा सम्बन्धी विवादमा सम्बन्धित स्थानीय तह, जिल्लाका शिक्षा तथा समन्वय इकाइ, शिक्षक सेवा आयोग समेत प्रतिवादी हुने गरेका छन्।
शिक्षकहरूको बढुवा सम्बन्धमा शिक्षक सेवा आयोगबाट हुने गरेको निर्णयलाई चुनौती दिँदै प्रशासकीय अदालतमा मुद्दा दर्ता हुने गरेका छन्। यस्ता मुद्दामा कार्य सम्पादन मूल्याङ्कनमा कैफियत भेटिने गरेको छ। कतिपय यस्ता फाइल नै बेपत्ता पारिएका पनि छन्। बढुवा समितिबाट भएको निर्णय उल्टिने गरी फैसला हुने गरेका छन्। प्रशासकीय अदालतका अनुसार बढुवा सम्बन्धी विवादमा संसदीय स्थानीय तह, जिल्लाका शिक्षा तथा समन्वय इकाइ, शिक्षक सेवा आयोग समेत प्रतिवादी हुने गरेका छन्। शिक्षकहरूका मुद्दामा कार्य सम्पादन मूल्याङ्कन थपघट गरेको, केरमेट गरेको समेत भेटिने गरेको अदालतले जनाएको छ। शिक्षक सेवा आयोग नियमावलीको नियम 28(2) मा बढुवा कार्यक्षमताका आधारमा गरिने तथा शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा 100 अङ्क दिने व्यवस्था छ। जस अनुसार नोकरीको ज्येष्ठता बापत 35, शैक्षिक योग्यता बापत 20, तालिम बापत 10 अङ्क दिइन्छ। बाँकी 35 अङ्क मध्ये अध्यापन गरेको सम्बन्धी विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क दिइन्छ। शिक्षक कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क दिइन्छ, जुन शिक्षकको हकमा प्रधानाध्यापकले दिन्छन् भने प्रधानाध्यापकको हकमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले प्रमाणित गर्नुपर्ने हुन्छ। साथै विशेष जिम्मेवारी बापत 4 र कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क दिइन्छ। प्रशासकीय अदालत उच्च अदालत सरहको हुन्छ। प्रशासकीय अदालत ऐनले सम्बन्धित निकायले गरेको निर्णय वा अन्तिम आदेशलाई सदर बदर वा आंशिक बदर गर्ने अधिकार दिएको छ। त्यसैगरी सम्बन्धित निकायले बुझ्न छुटाएको प्रमाणित बुझ्ने, बुझ्न लगाउने आदेश पनि अदालतले गर्न सक्छ। यिनै अधिकार प्रयोग गरी अदालतले फैसला गर्ने गरेको छ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको अर्थ मन्त्रालयले बताएको छ। आइतबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले अर्थतन्त्र गत आर्थिक वर्षको तुलनामा सुधार भएको जानकारी दिएको हो। मन्त्रालयले अर्थतन्त्रको चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै अर्थतन्त्रका प्राय सबै सूचकहरू सुधार हुँदै गएको जनाएको हो। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा निर्यात 31.8% वृद्धि भएको र आयात 7.1% बढेको बताउनुभयो। उहाँले पछिल्लो 6 महिनाको अवधिमा कुल निर्यात 98 अर्ब 79 करोडको निर्यात र 8 खर्ब 22 अर्ब 37 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको जानकारी दिनुभयो। प्रवक्ता भट्टराईले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा राजस्व 12.7% वृद्धि भएको दावी गर्नुभयो। उहाँले सरकारको खर्च भने 17.8% को वृद्धि भएको र निक्षेप संकलन 3.3% बढेको बताउनुभयो।
वृद्धि भएको छ। गत वर्ष 377 अरबले वृद्धि भएको थियो। निक्षेप सङ्कलन पनि अहिले वृद्धि भएको छ। करिब करिब यो वृद्धि दर चाहिँ 3.3% छ। त्यस्तै गरी निजी क्षेत्रमा प्रवाहित कर्जा 228 अरबले वृद्धि भएको छ यो 6 महिनामा, जुन 4.41%को ग्रोथ हो।
पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्र र बैंक दुवै डुब्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैंक र अर्थतन्त्र दुवै डुब्यो भनेर नकारात्मक हल्ला गर्नेहरूको पछि कोही पनि लाग्न नहुने उहाँको तर्क छ। उहाँले कुनै पनि निर्माण व्यवसायीले विधि पुर्याएर दावी गरेको भुक्तानी नरोकिएको समेत बताउनुभयो।
यस्ता खालका प्रायोजित प्रचारहरूबाट तपाईँ हामी कोही पनि प्रभावित छैनौँ पनि, हुनु पनि हुँदैन। न ब्याङ्कहरू डुबेका छन्, न अर्थतन्त्र डुबेको छ। अर्थतन्त्र पनि डुबेको छैन, ब्याङ्क पनि डुबेको छैन। हामी छौँ, अर्थतन्त्र पनि डुब्न दिँदैनौँ, ब्याङ्क पनि डुब्न दिँदैनौँ। म यो कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु।
सरकारले पछिल्लो 6 महिनामा 1 खर्ब 81 अर्ब रुपैयाँ आन्तरिक ऋण, 59 अर्ब 3 करोड वैदेशिक ऋण प्राप्त गरेको छ। यो अवधिसम्ममा सरकारको आन्तरिक ऋण 11 अर्ब 80 करोड र वैदेशिक ऋण 12 खर्ब 53 अर्ब रुपैयाँ पुगेको छ। यो अवधिसम्ममा सरकारको कुल ऋण दायित्व 24 खर्ब 34 अर्ब पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा नेसनल लिबरेसन आर्मी ELN विद्रोहीको आक्रमणमा परी कम्तीमा 60 जनाको मृत्यु भएको छ। कोलम्बियामा अहिले पनि सक्रिय सशस्त्र समूह मध्ये सबैभन्दा ठूलो वामपन्थी लडाकु समूह नेसनल लिबरेसन आर्मी ELN का लडाकुहरू हालैका दिनमा भएको भिडन्तमा कोलम्बियाको Revolutionary Armed Forces of Colombia फोर्सका विद्रोही विरुद्ध उत्रेका छन्। भेनेजुएलासँग सीमा जोडिएको शान्त क्याटाबुम्बो क्षेत्रमा पछिल्लो आक्रमणपछि भएको भिडन्तमा मृत्यु हुनेको संख्या 60 पुगेको अधिकारीहरूले बताएका छन्। प्रतिद्वन्द्वी समूहहरूले वर्षौंदेखि यस क्षेत्रमा कोकिनको व्यापार नियन्त्रणको लागि लडाईँ गर्दै आएका छन्। कोलम्बियामा सन् 2016मा फार्कसँग 50 वर्षभन्दा लामो युद्धपछि शान्ति सम्झौता भएको थियो। सन् 2022मा निर्वाचित भएपछि राष्ट्रपति गुस्ताभो पेट्रोले अझै पनि कोलम्बियाको केही भागहरूमा नियन्त्रण गरिरहेको ELN र अन्य सशस्त्र समूहहरूसँग वार्ता सुरु गरेका थिए। ELN समूहले युद्ध अपराध गरेको आरोप लगाउँदै उनले अशान्तिको पछिल्लो श्रृङ्खलाको समयमा शुक्रबार उक्त समूहसँग वार्ता रोकेको घोषणा गरेका थिए। कोलम्बियाको कार्यालयले शनिबार राति क्याटाटुम्बोमा करिब 60 जनाको मृत्यु भएको जनाएको छ। अमेरिकामा प्रतिबन्ध लागू हुनु केही घण्टा अघिदेखि नै टिकटक चल्न छोडेको छ। टिकटक प्रतिबन्ध लगाउने कानून कार्यान्वयनमा आउनु अघि नै नचल्ने अर्थात् अफलाइन भएको हो। अमेरिकी प्रयोगकर्तालाई टिकटक प्रतिबन्ध लगाउने कानून घोषणा भएको भन्दै अहिलेका लागि टिकटक प्रयोग गर्न सक्नुहुन्न भन्ने सन्देश दिएको छ। प्रयोगकर्ताले गुगलको एप स्टोरमा टिकटक देखा नपरेको र टिकटक.कममा भिडियो पनि देखा नपरेको जनाएका छन्। यसअघि सञ्जालले अमेरिकी सरकारले उपयुक्त हस्तक्षेप नगरे आजदेखि अमेरिकामा आफ्नो सेवा नचल्ने बनाउन बाध्य हुने बताएको थियो। अमेरिकी सर्वोच्च अदालतले चिनिया भिडियो सेयरिङ एपको माउ कम्पनी बाइटड्यान्सलाई अमेरिकामा चल्ने टिकटक आइतबारसम्म अमेरिकी कम्पनीलाई बिक्री गर्न वा प्रतिबन्धको सामना गर्न बनाएको कानूनलाई मान्यता दिएको थियो। व्हाइट हाउसले कानून लागू गर्ने विषय नवनिर्वाचित राष्ट्रपतिमा निर्भर गर्ने बताएको बीबीसीले जनाएको छ। अमेरिकी वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यकाल भोलि सकिँदैछ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ ग्रहण गर्दैछन्। अब खेल समाचार। पाहुना टोली वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट खेलमा घरेलु टोली पाकिस्तानले 127 रनको जित हासिल गरेको छ। पाकिस्तानको मुल्तानमा भएको खेलमा घरेलु टोलीले प्रस्तुत गरेको 251 रनको लक्ष्य पछ्याउने क्रममा वेस्ट इन्डिज 123 रनमै समेटिएको हो। वेस्ट इन्डिजका एलिक एथानाजेले सर्वाधिक 55 रन जोडे। यसबाहेक अन्य ब्याटरको प्रदर्शन उल्लेख्य रहन सकेन। ताभिन इमलाजले 14, माइकली लुइसले 13, कप्तान क्रेग ब्रेथवेटले 12 र केभिनले 10 रन जोडे। वेस्ट इन्डिजलाई सस्तैमै समेट्न पाकिस्तानका साजिद खानले 5 विकेट लिए। 15 ओभर बलिङ गरेको उनले 3 मेडन खर्चिँदै 50 रन खर्चिए। अरबार अहमेदले 4 विकेट लिए। 1.3 ओभर बलिङ गरेका अहमेदले 2 मेडन फ्याँक्दै 27 रन खर्चिएका थिए। यस्तै नोमन अलीले 1 विकेट हात पारे। त्यसअघि पाकिस्तानले पहिलो इनिङमा 230 रन बनाएको थियो। जवाफी ब्याटिङमा आएको वेस्ट इन्डिज पहिलो इनिङमा पनि 137 रनमा समेटिएको थियो। दोस्रो इनिङमा पाकिस्तानले 157 रन बनाएपछि वेस्ट इन्डिजले 251 रनको लक्ष्य पाएको हो। जससँगै दुई खेलको टेस्ट श्रृङ्खलामा पाकिस्तानले 1-0 को अग्रता बनाएको छ। यी दुई टोली बीचको दोस्रो खेल जनवरी 25 देखि सुरु हुनेछ। एन्फा महिला लिग फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले स्याङ्जाको वालिङ नगरपालिकालाई पराजित गरेको छ। एन्फा कम्प्लेक्सको मैदान त्रिपुरेश्वरमा आइतबार भएको खेलमा आर्मीले वालिङलाई 6-1 गोल अन्तरले पराजित गरेको हो। जससँगै आर्मी 7 खेलमा 16 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। वालिङको भने यो लगातार सातौं हार हो। प्रतियोगितामा आर्मी वालिङसहित सशस्त्र प्रहरी बलको APF club, Nepal police club र बागमती युथ क्लब रहेका छन्। लिगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर फाइभमा पुगेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको एन्फा महिला लिग माघ 16 गतेसम्म सञ्चालन हुनेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्वास्थ्य बीमा सुधारको कार्ययोजना ल्याउन प्रधानमन्त्री ओलीको निर्देशन। सरकारले करिब 11 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी। पुँजीगत खर्च गर्न नसकेको प्रति सरकारसँग जवाब खोज्नुपर्ने सांसदहरूको माग। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन नभएको गुनासो। मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको तथ्याङ्क सार्वजनिक। अर्थतन्त्र र बैंक दुवै डुब्न नदिने सरकारको प्रतिबद्धता।
कोलम्बियामा विद्रोहीको आक्रमणमा परेर कम्तीमा 60 जनाको मृत्यु। विद्रोहीसँग वार्ता जारी रहेको सरकारी पक्षको भनाई। र पहिलो टेस्टमा वेस्ट इन्डिज विरुद्ध पाकिस्तानको फराकिलो जित। दुई खेलको टेस्ट श्रृङ्खलामा पाकिस्तानको 1-0 को अग्रता। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ 7 star 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।